गाइस, एउटा सनसनीपूर्ण घटना थाहा पाउनुभयो। नेपाली ब्रो भन्ने मान्छेलाई चिन्नु भएको छ होला नि, होइन? रेस्लर, नेपाली रेस्लर, अनि पछिल्लो समय सोसियल मिडियामा यसो चर्चा परिचर्चामा आइरहेको मान्छे नेपाली ब्रो रेस्लर। उहाँले चाहिँ डिभोर्स भए लगत्तै आफ्नो श्रीमतीलाई चाहिँ धारिलो हतियारले प्रहार गरेर मार्नुभएछ। उहाँलाई चाहिँ पुलिसले समातिसकेको छ र आवश्यक छानबिन गरेर कारबाहीको दायरमा लगिसकेको छ। तर यस्तो घटना चाहिँ अहिले किन बढिरहेको छ त? अहिले मान्छे मार्नु भनेको त त्यो बाटोमा भेटेको मुसा मारे जस्तै भयो क्या। हुन त जनावरहरू चराचुरुङ्गी मार्नु पनि अपराध हो, तर पनि मान्छेलाई चाहिँ अब त्यो भयो के, मान्छे मार्नु भनेको नर्मल कुरा हो क्या। केही भयो प्याट्ट मारिदियो। खुकुरी प्रहार भनेको, धारिलो प्रहार भनेको, गोली चलाउनु भनेको, अनि घरेलु हिंसामा बुढाबुढीमा भएको झगडामा पनि हात हतियार प्रयोग भनेको त नर्मलाइज भयो क्या, अनि नर्मल भयो। त्यही भएर यस्तो कुराहरू चाहिँ बढिरहेको छ। यो कुरा सुनेर देखेर चाहिँ साह्रै नै ऊ लाग्छ कि नेपाल जस्तो एउटा सुरक्षित देशमा पनि यो कताको इन्फ्लुएन्स भयो या मान्छेहरू किन यस्तो यो क्रूर हुँदै गए भन्ने कुराहरूको चाहिँ अब अलि यो समयअनुसार किन यस्तो भयो भन्ने कुराहरू चाहिँ अलिक बुझ्नै गाह्रो परिरहेको अवस्था छ क्या।